प्रेरणादायक कथा शिष्टता र धैर्यको सुगन्ध। साँझको मधुर घामले सुनौलो किरण छरिरहेको थियो। चरीहरू चिरबिर गर्दै आकाशमा फन्का मारिरहेका थिए। एउटा रमणीय पार्कको एक कुनामा हरियो घाँसले थोपिएको बेन्चमा 12 वर्षीय विशाल शान्त मुद्रामा बसेका थिए। अनुहारमा बालसुलभ उत्सुकता थियो, तर व्यवहारमा परिपक्वता झल्किन्थ्यो। विशाल सानैदेखि मिठो बोल्ने, सबैसँग घुलमिल हुने स्वभावका थिए। उनलाई लाग्थ्यो, शिष्टता भनेको केवल व्यवहार होइन, आत्माको सुगन्ध हो। माइकलको आगमन। हरेक दिन विशालले एक युवकलाई त्यही बाटो हुँदै हिँडेको देख्थे। 20 वर्षीय माइकल, अनुहारमा कठोरता, आँखामा चिडचिडेपन। पहिलो दिन माइकल बेन्च नजिक आउँदै गर्दा विशालले उत्साहपूर्वक भने,
नमस्ते दाजु।
माइकलले केही नबोली आँखा ठूला पारेर कर्के नजरले हेरेर हिँड्यो। विशाल चुप्प लागे, तर मुस्कान हराएनन्। दोस्रो दिनको दोहोरिएको दृश्य। भोलिपल्ट फेरि माइकल आयो। विशालले फेरि मुस्कुराउँदै भने,
शुभ प्रभात दाई।
माइकलले रिसाउँदै छोटो स्वरमा मात्र भन्यो। तेस्रो दिनको दृढता। तेस्रो दिन विशालले अझै आत्मविश्वासका साथ नमस्ते गरे अनि सोधे,
आरामै हुनुहुन्छ दाई?
माइकल झर्किएर भन्यो,
म तेरो दाई हो?
विशाल चुप्प लागे। अनुहारमा हल्का उदासी थियो, तर मनमा निराशा थिएन। सुप्रिया आन्टीको उत्सुकता। यी सबै दृश्यहरू निहालिरहेकी थिइन् 40 वर्षीय सुप्रिया आन्टी। उनी विशालको नजिक आइन् र भनिन्,
विशाल, तिमी किन माइकललाई बारम्बार अभिवादन गर्छौ? उसले तिमीलाई कहिल्यै राम्रो व्यवहार गरेन। तिमीले उसको असभ्यता सहनु पर्दैन।
विशालले हल्का मुस्कान दिएर शान्त स्वरमा भने,
नमस्ते आन्टी। माइकल दाईले आफ्नो व्यवहार परिवर्तन नगर्लान्, तर म किन अरूको कारणले मेरो राम्रो बानी परिवर्तन गरौँ? मलाई सबैसँग राम्रो सम्बन्ध बनाउने मन छ। त्यसका लागि मिठो बोली र निरन्तर प्रयास आवश्यक हुन्छ। यही मेरो स्वभाव हो र म जीवनभर यसलाई कायम राख्न चाहन्छु।
सुप्रियाले भावुक हुँदै टाउको हल्लाइन्।
हो बाबु, जसले जे दिन्छ त्यही नै फर्केर आउँछ। तिमीले मिठो बोली र राम्रो व्यवहारले अरूलाई पनि सकारात्मक प्रभाव पार्दैछौ। माइकलले यदि आफ्नो बानी परिवर्तन गरेन भने उसमा अझै नराम्रा गुणहरू थपिनेछन्। तिमीले देखायौ कि राम्रो बानी बसाल्न निरन्तर मेहनत चाहिन्छ, जबकि नराम्रो बानी त सजिलै बस्छ। त्यसैले राम्रो बानी बसाल्न सजिलो भए पनि नराम्रो बानी हटाउन कठिन हुन्छ।
अन्त्यमा पार्कको हावा अझै शान्त थियो। विशालको मुस्कान अझै उज्यालो थियो। र माइकल सायद भोलिपल्ट नमस्ते फर्काउनेछन्।
यस कथाको प्रेरणादायक सन्देश रहेको छ मिठो बोलीको शक्ति। जीवनमा सबै मानिसहरू एकै प्रकारका हुँदैनन्। कसैले मुस्कान दिन्छन्, कसैले तिरस्कार। तर हामीले हाम्रो व्यवहार अरूको आधारमा होइन, आफ्नै मूल्य र संस्कारको आधारमा बनाउनुपर्छ। विशालले देखाए, शिष्टता केवल शब्द होइन, आत्माको सुगन्ध हो। उनले सिकाए, राम्रो बानी बसाल्न निरन्तर प्रयास गर्नुपर्छ, किनकि नराम्रो बानी त सजिलै बस्छ। उनको व्यवहारले सम्झायो, हामी मिठो बोल्दा संसार पनि अलिकति मिठो हुन्छ। बालबालिकाका लागि यस कथाले दिएको सन्देश: सधैँ आदरपूर्वक बोलौँ, तब पनि जब अरूले नबोलुन्। राम्रो व्यवहार कहिल्यै व्यर्थ हुँदैन। यसले बलियो चरित्र निर्माण गर्दछ। धैर्य राखौँ, किनकि परिवर्तन समयसँगै आउँछ। मिठो बोली र शिष्टता हाम्रो असली शक्ति हो। अन्त्यमा, तपाईले कसैको व्यवहार बदल्न सक्नुहुँदैन, तर आफ्नो व्यवहारबाट संसारलाई बदल्न सक्नुहुन्छ। राम्रो बानी त सूर्य जस्तै हो, आफ्नो उज्यालो फैलाइरहन्छ, चाहे बादलले छोपे पनि। दर्शक महानुभावहरू, यो कथा र सन्देशलाई विद्यालयमा पढाउन मिल्ने शैक्षिक गतिविधिमा रूपान्तरण गरेमा बालबालिकाले शिष्टता, धैर्यता र सकारात्मक सोचको अभ्यास गर्न सक्नेछन्। विद्यालयका शिक्षकहरूले वा अभिभावकले सजिलै प्रयोग गर्न सकिने कक्षानुकूल गतिविधिहरूको सेट आवश्यक परेमा कमेन्ट गर्नुहोला वा इमेल गर्नुहोला। उल्लेखनीय मात्रामा अनुरोध प्राप्त भएमा भिडियो तयार गरिनेछ। कृपया यस च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्नुहोला। धन्यवाद।